साथीहरूलाई चाहिँ कसरी रेमिटेन्स गर्ने नेपालमा तपाईँको स्माइल कार्डको माध्यमबाट एटिएममा गएर भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई सिकाउन खोजिरहेको छु। सुरुमा अब भाषा राम्रो आउँदैन भने जापानमा सिधै यहाँ हुन्छ इङ्ग्लिस गाइड भन्ने, यहाँ क्लिक गर्ने है त।
Please select your desired transaction.
अनि अब तपाईँले पठाउने हो कि होइन डिपोजिट गर्ने हो। अब डिपोजिट गर्नको लागि चाहिँ यहाँ डिपोजिट गर्नुपर्छ, अनि मात्र हामीले पठाउनुपर्छ।
Please insert your passbook or card.
अब हाम्रो कार्ड छिराउनुपर्छ। यहाँ कार्ड छिराउनु भन्दा चाहिँ कार्ड छिराउनु ठाउँ यो है, यो कार्ड छिराउनुपर्छ। अब मैले चाहिँ स्माइलबाट पठाउँछु रेमिटेन्स, कार्ड पठाउँछु, छिर्यो है। अनि यहाँ चाहिँ कार्ड इस्यु इन जापान भनेको छ, यस गर्ने। अनि यो माथिको एमाउन्टहरू होइन, चिप चाहिन्छ, इन्टर गर्ने, ओके गर्ने, पैसा हाल्ने है त। मैले चाहिँ यहाँ पैसा चाहिँ मिलाएर हाल्नुपर्ने हुन्छ है। रेमिटेन्स गर्नु खोजिरहेको छु। महिनाको तनाखा आउने बित्तिकै टक्कैसँगले यहाँ हाल्ने, मजाले मजाले मिलाएर हाल्नुपर्छ है। अब यसरी हालेपछि डिपोजिट हुन्छ। कति गर्नुभयो डिपोजिट है, क्यास will be return. अब यहाँ चाहिँ कति गरेछु भन्दा 5 लाख तपाईँको चाहिँ 55,000 मैले डिपोजिट गर्दैछु। इन्टर गरिदिने, enter गरेपछि यसरी चाहिँ तपाईँहरूले पनि
Please wait. Your transaction is being processed. Please take your card and receipt.
गर्न सक्नुहुन्छ। अब यसरी यो एउटा स्लिप आउँछ, तपाईँहरूले चाहिँ कति डिपोजिट गरेको।
Thank you.
जस्तै मैले स्माइलमा 5,55,000 डिपोजिट गरेको छु, यो स्लिप हो। अब तपाईँले चाहिँ आफ्नो म्यासेजमा अथवा ब्याङ्क एकाउन्टमा गएर चेकचाच गर्न सक्नुहुन्छ। यसरी नै स्माइलको कार्डको माध्यमबाट चाहिँ तपाईँहरूले आफ्नो खातामा डिपोजिट गरेर चाहिँ नेपालमा जुनसुकै ब्याङ्कमा है तपाईँले चाहिँ सजिलै मोबाइल ब्याङ्किङको जस्तै तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। Thank you very so much for watching.
いらっしゃいませ。
कतिपयलाई यो काम दिन सक्छ यो भिडियोले होइन, ओके है त। कतिपयलाई चाहिँ साथीहरूले जापान हुने साथीहरूले कसरी रेमिटेन्स गर्ने के गर्ने भन्ने विषयमा थाहा नहुने साथीहरूलाई मैले डेमो देखाएको छु। यो भिडियोले सम्भवतः नयाँ साथीहरूलाई केही नै सहयोग हुन्छ भन्ने आशाले बनाएको छु।
いら っしゃいませ。
Thank you very so much for watching everyone है।